तातोपानीको भने एकजना महन्त इन्डियाबाट यहाँ गोरखनाथ भेट्न आए है।
हजुर।
अनि त्योभन्दा पहिले के थियो भने यो माथिको डाँडामा एउटा महादेव मन्दिर छ, ती चाहिँ विश्वेश्वर जल महादेव भन्छन्, कसैले चाइनिज महादेव पनि भन्छन्।
हजुर। ए
यहाँबाट तिब्बतमा चाहिँ नुन के अरे चामल बोकेर जाने, नुन लिएर आउने चलन थियो। यहाँका मान्छेहरू वहाँ गएपछि त्यहाँ भएका मान्छेलाई के भएछ भने यी महादेवले मलाई चाहिँ काशी लैदिए भने अरे,
यी चाइनिज महादेव।
चाइनिज महादेवले तिब्बतबाट ल्याएर चाइनिज भने मान्छे आ भएर।
अँ अँ
त्यसपछि चाहिँ हुन्छ अब त्यताबाट आउने मान्छेलाई हामी पठाउँला भनेर त्यहाँकाले भनेपछि यहाँबाट गए। अनि यी महादेवले हामीलाई धेरैचोटि दुःख दिइसके, सधैँ सपनामा भनेका छन्, एउटा उसमा देखिन्छन्, अनि त्यसपछि लैदेऊ नत्र खराब दिन्छु भन्छन्, तिमीहरू काशी लैदिन सक्छौ भनेपछि यहाँकाले चाहिँ सक्छौ भनेछन्। भनेपछि उहाँबाट बोकेर यहाँ ल्याए,
हजुर।
लिएर आए। अब काशी लान सकेनन्, नसकेपछि काशीतिर देखाएर राखिदिने
अँ ए ए
ए
महादेवलाई भनेर काशी फर्काएर त्यहाँ मन्दिर बनाइदियो।
राखे।
बनाइदिएपछि जसले ल्याएको थियो त्यसलाई महादेवले के भनेछन् भने गजुर पनि त्यतै फर्काएका, थोरै कोल्टेको, तेरो परिवारमा कसैको परिवारमा सन्तानमा कोही न कोही चाहिँ डेरो हुनेछ भनेर भनिदिए अरे।
ए, त्यो गजट बाङ्गो बनाएर।
भएपछि त्यसपछि चाहिँ त्यहाँ जति पनि त्यो पुजारीको सन्तान छ नि गुठियारहरूको, उनीहरूको चाहिँ एउटा आँखो कसैको कसैको डेरो अहिलेसम्म छँदैछ।
है।
अँ
अनि यो चाहिँ तपाईँको त्यो महादेव त्यहाँ ल्याएर राखिसके। अनि ती महन्त चाहिँ अब त्रिकालदर्शी रहेछन्। अब गोरखनाथ भेट्न आए, आएपछि चाहिँ तराईबाट आएको मान्छे यतिखेर चिसो भयो, अनि यो दोभानमा नुहाउन आउँदा चिसो भयो। उनलाई चाहिँ गोरखनाथ भेटेपछि विश्वेश्वर महादेव चाहिँ जल महादेव भेट्ने इच्छा भयो अरे। अनि उनी यता लागे, पश्चिम लागेपछि तपाईँको दोभानमा यहाँ आएर नुहाउन लाग्दा चिसो भयो। ओहो अब के गर्ने भनेपछि उनको लट्ठीले खोपेर तातो पानी निकालेर हेर्नु भए
अँ
है। अनि यो तातो पानीमा नुहाएपछि त्यो डाँडा उक्लिनु पर्ने, यहाँ बसेँ। अब उनले बिहानको हलुवाई सलुवाई के बनाउनु पर्ने थियो बनाए खाए। यहाँबाट उक्लिनु पर्दा त्यो अलि पल्तिर अहिले म देखाउँला सुनपानी भन्ने ठाउँ छ,
पहेँलो आउने होला।
होइन होइन, त्यसपछि त्यहाँबाट माथि महादेवमा उकालो लाग्नुपर्ने र उनी त्यहाँ गएपछि तिर्खा आयो अरे।
ए
उनीसँग सुनको लट्ठीले खोपेर
ए
खोपेर पानी निकाल्नु
पानी निकालेर पानी
पानी निकाल
भयो, पिए,
पिए, सुन पानी।
सुन पानीको।
त्यही भएर सुन पानी।
अहिलेसम्म पनि त्यो सुनपानीका नामले प्रख्यात छ।
त्यो छ,
अनि पानी मिठो छ नि।
पानी पिउन सबै मान्छे त्यहाँ पुग्छन्, मिठो छ।
पानी नि मिठो छ।
अस्ति मिठो
र अब तपाईँको फेरि के छ भने त्यहाँबाट चाहिँ अब यो जुन त्यहाँबाट आउने महन्त थिए तिनीहरूको गुठियार यहाँ महन्तहरूको ठुलो बस्ती नै छ फेरि,
ए
त्यो बेलाबाट आएर बसेकाहरूको
बस्ती नै छ,
बस्ती छ।
ठुलो बस्ती छ नि। उनीहरू त पहाडिया नै भए, मधेसी बसेपछि यहीँका भए सबै होइन।
घर जम गरेर बसे।
अनि त्यसपछि त्यो गुठीको मात्रै यहाँ कमसेकम 7-8 हजार रोपनी चाहिँ जमिन होला।
ओहो छ है
छ छ
यो डाँडो नै प्रायः धेरै
जम्मा।
यही पाटो सबै यहाँ, यो पाटो सबै।
अब 100-150 मुरी धान फल्छ उ त्यहाँ, त्यो चाहिँ अछेता लाउने, अछेते
अक्षता, अक्षताको लागि त्यो चाहिँ
खेतको नामै अछेते। अछेते अछेते।
अछेताको लागि त्यो खेतको नामै अछेते।
अक्षते। अँ
ल हेर्नुहोस्, अब यता मिरकोट,
यो पाखाको नाम के नि?
मिरकोट
यो मान्त गैरी भन्ने छ तपाईँ, यता हो मिरकोट
ए मिरकोट भने यता हो?
मिरकोट यो
भने
ए
खोला पारी मिरकोट।
यो सर हामी त 12 किलोबाट 10 किलोबाट तर्यो भने मिरकोट जान्थ्यौँ होइन?
हो, मिरकोट हो।
यो वल्लो छेउ भयो। हामी 12 10 किलोबाट तरेर जानु भने हामी 12बाट तर्यौँ त, तऱ्यो नि हामी ओह्रा आयौँ त निकै।
ल अब आज पो जोडीदार भेटघाट भयो त। त्यही त
यो पारिपट्टि मिरकोट अहिले पालिका कुनमा छ यो?
यो 10 नम्बर पालुङटारकै 10,
यही पालुङटारकै?
यो दुई।
यो नदीको नाम?
यो एक, यो खोलो खारे खोला, यो फाउँदे खोला,
यो खोलो खारे खोला, यो चाहिँ फाउँदे खोला र खारे खोलाको यो दोभान हो।
दोभान भयो।
म त यतिसम्म यो पिपलको बोट भनेर होइन रहेछ,
हजुरहरूको यता अब कुनै मान्छे
अनि यो स्वामीको
स्वामी पो रहेछ। अहिले यसो हेर्छु त
दाइ, हजुरहरूको यहाँ अब कोही मान्छे बित्दाखेरि अन्त्येष्टि गर्ने दोकान चाहिँ कता छ त घाट?
हजुर
दरौदी।
दरौँदी कि चेपेघाट हो।
ए उहीँला नि हो?
हाम्रो चाहिँ त्यसरी कि दरौँदी पुगिन्छ कि चेपेघाट भुलभुले।
यो तीर्थको नाम चाहिँ भुलभुले, भुलभुले तीर्थ।
त्यसो भएर त्यो बेलाबाट अब प्रत्येक साउन महिनामा सुनपानीको पानी ल्याएर यहाँ जम्मा भएर यहाँबाट गाजाबाजासहित महादेव हरेक वर्ष त्यो भइरहेको
हरेक वर्ष त्यो भइरह। सुनपानीबाट पानी ल्याउने, यहाँको पनि जम्मा गर्ने, अनि ऊ महादेव कहाँ लैजाने,
जम्मा गर्ने। होइन, यसले मूर्ति बिगारिदिन्छ यो पानीले। तपाईँको सुन यसो चोप्नु हो भने कालो बनाइन्छ।
बिगारिदिन्छ।
अहिले कलर कालो बनाइन्छ, बिगार्नु जसो भन्छ बिगार्ने होइन। अहिले टलक चाहिँ हराउँछ क्या
ए बाहिरबाट त्यो पानीको खारले
फायरले। त्यसो भएर यो चाहिँ यसरी चाहिँ गाजाबाजासहित नाच्दै जाने यिनीहरू नै हुन्। यसलाई धन्नै एक दिन यसलाई यो खोलाले धन्नै बगाएन।
हामी जाने हो। बगायो नि,
2 वर्ष हुन्छ,
साउनमा यो ठुलै हुन्छ, अनि पुल
2 वर्ष हुन्थ्यो।
अहिले 2 वर्ष हुन्छ।
हाल्नु त्यही भएर नि।
200 मिटर जति तल पुर्याएपछि यो उत्रियो।
बगाए
ए बाढी नै बाढी आए बेला।
बगायो नि।
बाढी थिएन, बाढी पनि त्यस्तो बाढी बाढी को पस्छ र यहाँ।
तर्न खोज्नु भएको थियो होला।
यो त त्रिशुल यत्रो हुन्छ होइन। कहाँ छ
यो देख्न
बर्खामा।
बर्खा
अहिले सानो मात्रै हो, यो त विपत्त हुन्छ नि खोलो।
ठाउँ साउरो माथिबाट हानेर आएपछि त अनि बलियो भएर आइहाल्छ नि।
ठाडो खोलो कि त्यस्तो
ल जाऊँ।
ल
बगायो हजुरले।
भनेपछि यसको शिर लामै छ।
खारेमा आइयो। ल फाउ देख ल म रेकर्ड भयो। भयो यो रेकर्ड सुनेर अनि।
अनि।